किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार। कार्यक्रम किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घरखेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा किसानहरूले राख्नुभएको तरकारी बालीसँग सम्बन्धित जिज्ञासालाई सम्बोधन गर्नेछौँ। सम्बोधन गर्नका लागि विज्ञको रूपमा हुनुहुन्छ प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत डाक्टर देवराज अधिकारी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
कार्यक्रमको पहिलो प्रश्नमा काउलीमा फूल कुहिने समस्या देखियो, के गर्ने होला भनी महोत्तरी 5बाट रामप्रसाद शाहले जिज्ञासा गर्नुभएको छ।
काउलीको जुन कोबी हुन्छ, जुन उत्पादन फुल कुहिने समस्या चाहिँ विभिन्न कारणबाट हुन सक्छन्। जस्तो कि सुरुमा त रोगले गर्दाखेरि, रोगकारक सूक्ष्म जीवाणुले गर्दाखेरि रोग लगाएर त्यो लक्षणको रूपमा चाहिँ त्यो कोबी अथवा फुल कुहिने हुन सक्छ। अर्को चाहिँ अब खाद्य तत्त्वको अपर्याप्तताले अथवा असन्तुलनले गर्दाखेरि पनि हुनसक्छ। र जो किसान दाजुभाइ दिदीबहिनीहरूले काउली कोबीमा फुल कुहिने, कोबी जुन खाने उत्पादन हो त्यो नै खराबी हुने किसिमको चाहिँ समस्या भोगिराख्नु भएको छ, उहाँहरूलाई म के चाहिँ सुझाउँछु भने जुन तपाईँहरूको काउली खेतीको कोबीको जुन डाँठदेखि नै त्यो कुहिँदै गएको, बाहिरी सतहबाट कुहिँदै गएको केही ढुसी, रोगकारक सूक्ष्मजीवाणु ढुसीहरूको चाहिँ अवस्था देखिएको, सेतो किसिमको, खैरो किसिमको अथवा भित्रबाट कुहिँदै गएर चाहिँ गनाउने किसिमको, जस्तो धेरैजसो ब्याक्टेरिया जन्य रोगकारक सूक्ष्म जीवाणुहरूबाट हुन सक्छन्। यसरी चाहिँ सुरुमा त रोगकारक सूक्ष्म जीवाणुहरू ढुसी अथवा ब्याक्टेरियाले गर्दा हो कि अथवा चाहिँ खाद्य तत्त्वको असन्तुलन, सामान्यतया काउलीको डाँठ र जुन कोबीमा पनि कालो कालो किसिमको रङ हुने हैन, खैरो किसिमको हुने अनि डाँठ चाहिँ खोक्रो हुने समस्या चाहिँ यो सूक्ष्म खाद्य तत्त्व बोरनको कमीले गर्दाखेरि पनि हुनसक्छ। यसैले यो जुन यहाँको कोबीको फुल, कोबी नै काउलीको फुल नै कालो भएको जुन समस्या छ, सुरुमा त यहाँहरूले यहाँ जो आफूले खेती गरिराख्नु भएको छ, फसललाई त्यो बालीलाई चाहिँ हेरचाह गरिराख्नु भएको छ, यो मेरो जुन सुझावबाट यहाँहरूले यो खाद्य तत्त्वको असन्तुलनले गर्दा हो कि अथवा चाहिँ रोगकारक सूक्ष्म जीवाणुले गर्दाखेरि हो, यो चाहिँ निर्क्योल गर्नु पर्यो। र सुरुमा चाहिँ खाद्य तत्त्वको असन्तुलनले गर्दा हो भने मुख्य रूपमा बोरनको भूमिका हुनसक्छ। यसको लागि बोरन चाहिँ यहाँहरूले काउली बालीको लागि, फुल खेल्ने बालीको लागि धेरैजसो बोरनको भूमिका हुन्छ। र यो प्रति कट्ठा, तराईतिर कट्ठा भन्छौँ, पहाडतिर रोपनी भन्छौँ, प्रति रोपनी चाहिँ 1 केजी, प्रति कट्ठा चाहिँ 750 ग्राम बोरेक्स भनेर बजारमा बोरनयुक्त मल पाइन्छ। त्यो मल चाहिँ जमिनको तयारीको बेलामा हाल्नु पर्यो। अथवा केही चाहिँ बारीमा जस्तो 100वटा बोटमध्ये 1-2 बोटमा यस्तो किसिमको लक्षण खाद्य तत्त्वको कमीले, बोरनको कमीले गर्दा यस्तो देखिन थालेको सुरुमै यहाँले चाहिँ अनुगमन गरेर पत्ता लगाउनु भयो भने यहाँले चाहिँ बोरन भएको झोलमल हैन, माइक्रोन्युट्रिएन्टहरू चाहिँ त्यसको मिश्रण भएको बजारमा एग्रो डिलरहरूमा खरिद गर्न सक्नुहुन्छ। त्यो ल्याएर सिफारिस मात्रामा पातमा छर्दाखेरि पनि यो समस्या समाधान हुन सक्छ। एउटा चाहिँ खाद्य तत्त्वको कमीले गर्दा हुन सक्यो र अर्को चाहिँ रोगकारक सूक्ष्म जीवाणुहरू यदि ढुसीले हो भने ढुसी र ब्याक्टेरियामा चाहिँ साधारणतया चाहिँ ब्याक्टेरियामा चाहिँ पातमा पनि यसको लक्षण देखाउन सक्छ हैन। पातमा चाहिँ अङ्ग्रेजी भी आकारको किसिमले चाहिँ त्यो पातबाट लक्षण देखिन्छ। डाँठ र अनि त्यसपछि कोबी कुहिने त्यो चाहिँ ब्याक्टेरियाले हो भने अलिकति नराम्रो गन्ध आउँछ र यदि ढुसीले गर्दा हो भने त्यस्तो गन्ध आउँदैन, तर भित्रदेखि खैरो कालो हुँदै कोबी पनि कालो हुनसक्छ। र यसरी चाहिँ ब्याक्टेरिया र ढुसी दुवै खालको साधारण उपचारको लागि चाहिँ यहाँहरूले जुन रोगी बोटहरू छ त्यसलाई चाहिँ केही सुरुवाती चरणमै अरू बोटमा माटोबाट पानीमा सिँचाइ गर्दाखेरि त्यसबाट चाहिँ पानीको सिँचाइको बहावले गर्दा सर्न नसकोस् भन्नको लागि चाहिँ यहाँहरूले एक दुई बोट छ भने उखेलेर त्यसलाई चाहिँ नष्ट गरिदिने सिफारिस गर्दछु। त्यसपछि ढुसीजन्य समस्या हो भने चाहिँ यो ट्राइकोडर्मा भन्ने जैविक ढुसी पाउँछ, त्यो चाहिँ 5 देखि 10 ग्राम प्रति लिटर पानीमा मिसाएर ड्रेन्चिङ पनि गरिदिने, जरा भिज्ने गरी पनि हालिदिने र बोट पनि भिज्ने गरी पातमा हाल्न सक्नुहुन्छ। र यदि चाहिँ ब्याक्टेरियाजन्य समस्या र साधारणतया ब्याक्टेरियाजन्य समस्या र ढुसीजन्य दुवैको लागि चाहिँ उपयोगी हुने यो कपर अक्सिक्लोराइड भन्ने ढुसीनाशक विषादी, यो रोगनाशक विषादी बजारमा उपलब्ध हुन्छ। त्यो चाहिँ 1-1.5 ग्राम अधिकतम 2 ग्राम प्रति लिटर पानीमा मिसाएर पुरै बोट भिज्ने गरी पनि छर्न सक्नुहुन्छ र जरा पनि भिज्ने गरी प्रयोग गर्न सक्नुहुन्छ। यसरी यो कोबी कालो हुने समस्याको लागि चाहिँ खाद्य तत्त्व कमीले गर्दा हो या रोगकारक सूक्ष्म जीवाणुले गर्दाखेरि त्यसको लक्षण देखा परेको हो, त्यो निर्क्योल गरेर यहाँहरूले चाहिँ व्यवस्थापनको विधि अवलम्बन गर्नको लागि चाहिँ सुझाउँछु।
अर्को जिज्ञासामा भैरहवाबाट शङ्कर खनालले आलु र टमाटरमा डडुवा रोग लाग्न नदिन के गर्ने होला भनी जिज्ञासा राख्नुभएको छ।
आलु गोलभेडा परिवार अन्तर्गत पर्ने, सोलानेसी परिवार अन्तर्गत पर्ने विभिन्न बालीहरूको चाहिँ यो डडुवा रोग त अब मुख्य रूपमा पछौटे डडुवा भनौँ, अगटे डडुवा पनि हुन्छ र त्यो चाहिँ सानो धब्बा हुन्छ भने पछौटे डडुवा चाहिँ पातको छेउतिरबाट पुरै पातलाई चाहिँ जलाइराखेको हुन्छ। यो एकदमै मुख्य रोग नै हो आलु र गोलभेडाको पातमा लाग्ने डडुवा रोग। र अब यो डडुवा रोग चाहिँ ढुसीजन्य रोग हो। ढुसीले गर्दा अब वैज्ञानिक हिसाबले चाहिँ फाइटोप्थोरा इन्फेस्टेन्स भन्छौँ वैज्ञानिकहरूले। यो ढुसीले गर्दाखेरि चाहिँ यो डडुवा रोग लाग्छ। र यो हामीले के जान्न जरुरी छ भने किसान दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यसबाट बचाउन के गर्नु पर्ला, रोग लाग्नै नदिन के गर्नु पर्ला भनेर जिज्ञासा राख्नुभएको छ। यो वास्तवमै यो एकदमै जरुरी जिज्ञासा हो, यथार्थ हो, किनभने रोग लाग्न नदिनु नै बुद्धिमानी हो। र रोग लाग्न नदिन के कसो गर्नुपर्छ भन्ने कुरामा चाहिँ रोग के के हुँदाखेरि चाहिँ रोग लाग्छ भनेर यो कुरा पनि बुझ्नुभयो भने अझ सजिलो हुन्छ। र रोग चाहिँ अब यो ढुसी खास गरी रोगकारक सूक्ष्म जीवाणु ढुसी हो र यो रोग लाग्ने चाहिँ बिरुवा भनेको चाहिँ गोलभेडा अथवा चाहिँ आलु हो। र यो रोगकारक सूक्ष्म जीवाणु चाहिँ खास गरी ओसिलो मौसममा हैन, अब सामान्यतया आलुको कुरा गर्दाखेरि चाहिँ पुस 15 देखि माघ 15 सम्म जुन चाहिँ तुसारो पर्ने, घाम नदेखिने अनि तापक्रम 10-15 डिग्रीभन्दा तल हुने अनि आर्द्रता चाहिँ 80-90% को हाराहारीमा ओसिलो मौसममा चाहिँ र सिमसिम पानी परेको बेलामा यो रोगकारक डडुवाको रोगकारक सूक्ष्म जीवाणु एकदमै सक्रिय हुन्छ र जुन हाम्रो बालीमा चाहिँ गोलभेडा र आलुमा आक्रमण गर्न सक्छ। र हामीले गर्न सक्ने के हो त भन्दाखेरि यो तिनवटा कुराहरू, खास गरी रोगकारक सूक्ष्म जीवाणु सक्रिय, अनि त्यसपछि रोग लाग्ने बाली जुन चाहिँ अलिक कमजोर किसिमको र जुन चाहिँ यो रोग लाग्नको लागि उपयुक्त वातावरण हुँदाखेरि चाहिँ यो रोग लाग्ने हो। त्यो हुँदाखेरि चाहिँ हामीले त्यो रोग लाग्ने बालीलाई चाहिँ ख्याल गरेर अलिकति हामीले त्यसलाई चाहिँ हेरचाह गरेर उपयुक्त खानेकुरा, सिँचाइ, मलजल गरेर यसलाई चाहिँ स्वस्थ हुर्कायौँ भने रोगबाट चाहिँ जोगाउन सकिन्छ। र यसको लागि चाहिँ अब रोगबाट बचाउनको लागि, रोग लाग्नै नदिनको लागि यो डडुवाको कुरा गर्दाखेरि चाहिँ सामान्यतया चाहिँ हामीले सुरुमै त्यो बालीको जात छनौट गर्दाखेरि रोग सहन सक्ने किसिमको रोग अवरोधी जातहरू, अब साधारणतया यो विभिन्न नयाँ जातहरू पनि आएका छन्, यहाँहरूले अनुभव गर्नुहोला होइन। अब गोलभेडामा चाहिँ सिर्जना जातमा तुलनात्मक रूपमा अरूभन्दा कम डडुवा रोग लागेको पाइएको छ। त्यस्तै गरी आलुमा जनकदेव भन्ने जात छ। यस्ता यी जातहरू चाहिँ यहाँहरूले अरू पनि सिफारिस गरेका जातहरू छन्। रोग कम लाग्ने रोग अवरोधी जात चाहिँ, रोग सहन सक्ने जात चाहिँ छनौट गर्नुहोला। अनि अर्को चाहिँ स्वस्थ बिउ बेर्नाको प्रयोग गर्नुहोला। जस्तो आलु खेती गर्नुभयो, अर्को वर्ष पनि आफ्नै बारीबाट चाहिँ तपाईँहरूले बिउको लागि कोल्ड स्टोरमा राख्नुभएको हुन्छ किसानहरूले, त्यो बिउ उत्पादन गर्ने, आलुको बिउ उत्पादन गर्ने बारीमा चाहिँ पहिले चाहिँ डौडा रोग लागेको थियो भने अर्को वर्ष पनि डौडा रोग लाग्न सक्छ। त्यो भएर स्वस्थ बिउ बेर्नाहरू चाहिँ यहाँहरूले चाहिँ छनौट गर्नु पर्यो। त्यो एउटा चाहिँ मुख्य कुरा भयो। त्यसपछि अब हामीले के याद गर्नु पर्यो भने बाली चक्र अपनाउनु पर्यो। जस्तो यो रोगकारक सूक्ष्म जीवाणुले असर गर्ने किसिमका जुन चाहिँ यो सोलानेसी परिवारका आलु, त्यस्तै गरी गोलभेडा, भ्यान्टा, खुर्सानी परिवारकालाई चाहिँ लगातार एउटै बारीमा लगाउनु भएन। त्यो समूहभन्दा अरू अदल बदल गरेर खास गरी कोसे बालीलाई पनि बाली चक्रमा 2-3 वर्षको अन्तरालमा चाहिँ यसरी बाली चक्र फेरिराख्नु पर्यो।
र त्यसपछि चाहिँ हामीले जमिनको तयारी गर्दाखेरि चाहिँ सन्तुलित मात्रामा मलखाद हाल्नु पर्यो। अधिक मात्रामा चाहिँ नाइट्रोजनयुक्त मल, युरिया मलहरू हाल्नु भएन। यसले गर्दाखेरि चाहिँ बिरुवा हलक्क बढाउँछ र यो रोगकारक सूक्ष्म जीवाणुले आक्रमण गर्न सजिलो बनाउँछ। त्यस्तै गरी हामीले यो आलु गोलभेडा लगाउँदाखेरि चाहिँ दूरी, पर्याप्त दूरी मिलाएर लगाउनु पर्यो। आलुको हकमा चाहिँ 75 सेन्टिमिटर चाहिँ ड्याङदेखि ड्याङको दूरी र बोटदेखि बोटको दूरी पनि 75 सेन्टिमिटर गऱ्यो भने पनि यो बोट एक आपसमा ठोकिएर यसले चाहिँ यो रोग सर्न सक्ने, पातहरू हाँगाहरू गुजुल्टिएर रोग सर्न सक्ने अवस्था पनि बाट जोगाउँछ। त्यही भएर दूरीलाई चाहिँ उचित दूरीमा लगाउनु पर्यो। त्यस्तै गरी अब हामीले चाहिँ मल खादको कुरामा ध्यान दिने कुरा भयो। अनि त्यस्तै गरी सिँचाइ गर्दाखेरि चाहिँ त्यो बोटको डाँठ पातलाई छुवाउनु भएन, त्यो चाहिँ नछुइने गरी त्यो सिँचाइ गर्नु पर्यो, किनभने पानीको प्रत्यक्ष रूपमा त्यहाँ छुइयो भने त्यसबाट चाहिँ ढुसीको सङ्क्रमण बढ्न सक्छ। र यसको लागि यो डौडा रोगकारक सूक्ष्म जीवाणुको सक्रिय हुने जुन अनुकूल वातावरण मौसमको यहाँले अनुमान गर्नु पर्यो। अब चाहिँ ओसिलो मौसम आउँछ, घाम लाग्दैन भनेपछि यहाँले यो बचावरको लागि ढुसीनाशक विषादीहरू, अब सुरुको अवस्थामा त यो ट्राइकोडर्मा भन्ने जैविक ढुसीले यो डौडुवा रोगकारक अर्को ढुसीलाई चाहिँ यसले दबाई दिन्छ, यसले चाहिँ नियन्त्रण गरिदिन्छ। त्यो भएको भएर यो ट्राइकोडर्मा भन्ने जैविक ढुसी चाहिँ 5 देखि 10 ग्राम प्रति लिटर पानीमा घोल बनाएर बचावरको लागि यहाँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, जरा भिज्ने गरी हाल्न पनि सक्नुहुन्छ। यो ट्राइकोडर्मा भन्ने जैविक ढुसी चाहिँ हामी रासायनिक विषादीको प्रयोग कम गर्ने, स्वस्थ उत्पादन गर्ने सन्दर्भमा चाहिँ यो जैविक ढुसी चाहिँ एउटा रासायनिक ढुसीनाशकको राम्रो विकल्प हो प्रायः जसो सबै ढुसीजन्य रोगका लागि। र यसलाई चाहिँ पातमा छरिदिने ढुसीजन्य रोग व्यवस्थापनको लागि र जरामा चाहिँ यसलाई ड्रेन्चिङ गर्ने, जरा भिज्ने गरी हाल्न पनि सकिन्छ। र यसको चाहिँ रोग नाशक गुणको साथसाथै यसले चाहिँ जराको वृद्धि विकास पनि राम्रो गरेर उत्पादनमा पनि टेवा पुर्याएको हुन्छ। त्यही भएर यो ट्राइकोडर्मा भन्ने जैविक ढुसी जिउँदो यहाँहरूले चाहिँ स्थानीय स्रोतबाट प्रयोग गर्न हुन सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई मैले अनुरोध पनि गर्दछु। र यो डौडुवा रोगकै अब रोग लागेको केही चाहिँ शङ्का भयो, जुन अनुगमन गर्दाखेरि चाहिँ केही छिटपुट रूपमा देखियो भने चाहिँ अब रासायनिक ढुसीनाशक विषादीको हकमा चाहिँ यो म्यान्कोजेबयुक्त रासायनिक ढुसीनाशक विषादी 1 देखि 2 ग्राम प्रति लिटर पानीमा मिसाएर घोल बनाएर पुरै बोट भिज्ने गरी नुहाउने गरी छर्न सक्नुहुन्छ। र त्यसपछि पनि रोगको प्रकोप बढिरहेको अवस्थामा चाहिँ अब यसको डडुवाको लागि सिफारिस गरेका ढुसीनाशक विषादीहरू म्यान्कोजेब र मेटालेक्जिल मिसिएको छ, डाइमेथोमर्फ छ होइन, म्यान्कोजेब र साइमेक्सिन मिसिएको छ। यी ढुसीनाशक विषादीहरू चाहिँ अदल बदल गरेर छर्नुहोला। जस्तो एउटै प्रकृतिको एउटै चाहिँ केमिकल कम्पोजिसनको ढुसीनाशक विषादी पहिलो पटक फेरि अर्को पटक लगातार छरिरहँदाखेरि चाहिँ यो ढुसीले पनि त्यो ढुसीनाशक विषादी पचाउन सक्ने चाहिँ हुँदो रहेछ। त्यो भएको भएर यो ढुसीनाशक विषादी नियमित रूपमा हप्ता 10 दिनको अन्तरालमा यो मौसमको अनुकूलता यो रोगको लागि हेरिकन यहाँहरूले चाहिँ अदल बदल गरेर छर्नको लागि सिफारिस गर्छु। यसरी चाहिँ यो डौडुवा रोग, आलु गोलभेडामा लाग्ने डौडुवा रोगको चाहिँ लागिसकेपछि उपचार गर्नलाई खर्चिलो पनि हुन्छ, केही न केही क्षति पनि बालीमा हुन्छ। र पक्कै पनि जो रूपन्देहीको किसानले, भैरवा किसानले जुन चाहिँ रोगै लाग्नै नदिनको लागि भन्नुभएको छ, यो विधिहरू अघि हामीले उल्लेख गरेका विधिहरूलाई चाहिँ अवलम्बन गर्नु नै उपयुक्त हुन्छ।
त्यसैगरी अर्को जिज्ञासामा काँक्रामा धमिराले दुःख दियो, के गर्ने होला भनी पाखरीबास धनकुटाबाट खेमराज घिसिङले जिज्ञासा गर्नुभएको छ।
साधारणतया व्यापक रूपमा व्यावसायिक खेती हुने ठाउँमा धमिरोको समस्या ज्यादा त आउँदैन, तर जुन तपाईँले आफ्नो समस्या नै भनिसक्नु भएको छ यो सन्दर्भमा चाहिँ धमिरा खास गरी जङ्गल नजिक भएको ठाउँमा अथवा चाहिँ जहाँ चाहिँ हामीले सरसफाइ पर्याप्त मात्रामा त्यो खेतबारी वरिपरि गर्न भ्याएका हुँदैनौँ त्यस्तो ठाउँमा धेरै आउने भएको भएर सरसफाइलाई ध्यान दिनु पर्यो होइन। वरिपरिको झारपातहरू चाहिँ सफा गर्नु पर्यो। अनि त्यसपछि अब यो धमिरा व्यवस्थापन गर्नको लागि चाहिँ पर्याप्त मात्रामा माटोमा सिँचाइ गर्ने, चिस्यानले गर्दाखेरि पनि धमिराको उपस्थिति चाहिँ कम हुन्छ। अनि त्यस्तै गरी अब वानस्पतिक विषादीहरू स्थानीय स्तरमा पाउने तितो टर्रो हुने किसिमका असुरो, तितेपाती, खिर्रो यस्तो चाहिँ गौतमा कुहाएर झोलमोल बनाउने भन्छौँ, झोलमोल बनाएर चाहिँ बोटमा छर्ने होइन, त्यो पनि एउटा राम्रो विधि हो। निमजन्य विषादी प्रयोग गर्ने, यसरी चाहिँ यो धमिरालाई भगाउने होइन त्यो विधिहरू गर्न सकिन्छ। र अन्तिम विकल्पको रूपमा रासायनिक विषादीले माटो उपचार गर्ने भन्ने छ। तर रासायनिक विषादीले माटो उपचार गर्दाखेरि त्यहाँको पर्यावरण, वातावरण होइन, त्यहाँको चाहिँ जुन अरू जीवाणुहरूको उपस्थिति र अरू घरपालुवा जनावरलाई पनि रासायनिक विषादीको नकारात्मक प्रभावबाट चाहिँ जोगाउनलाई अलिकति ख्याल गर्नुपर्ने हुन्छ। र यो धमिराको समस्याको लागि चाहिँ सरसफाइ होइन, अब वानस्पतिक तरिकाहरूमा नै मुख्य रूपमा ख्याल गर्नलाई म अनुरोध गर्दछु।
किसानहरूले राख्नुभएको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रद्वारा सञ्चालित किसान कल सेन्टरको टोल फ्री नम्बर 1660 01 95000, साथै मेल एड्रेस info@aitc.gov.np मा आफ्नो समस्या तथा जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हस्त, आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
ए छोरी, त्यो नखाउ नखाउ।
किन बुवा यो खानु हुँदैन?
हुन्छ, तर किरा नलागोस् भनेर विषादी छरिराखेको छु नि त, त्यसैले खानु हुँदैन, ज्यान पनि जान सक्छ छोरी।
उसो भए भोलि खान्छु नि त।
हुँदैन हुँदैन, भोलि पनि खानु हुँदैन।
सुन्नुस् न, घरमा तरकारी लिन आएथे व्यापारीहरू, मैले भोलि आउनुहोस् भनेर पठाइदिएँ। भोलि नै टिपेर लाने रे।
ठिकै छ, भइहाल्छ नि।
अनि बुवा यो भोलि पनि खानु हुँदैन भन्नुभएको होइन?
हो, तिमीले खाने होइन नि।
जसले खाए पनि उनीहरूको पनि ज्यान जान सक्छ नि होइन र? अरूलाई पनि उस्तै हो नि होइन बुवा?
हो, पीडा सबैको उस्तै हो। यसरी जथाभावी छरेको विषादीयुक्त उपजको उपयोग गर्दा स्वास्थ्यलाई नराम्रो असर पुर्याउनुको साथै ज्यानसम्म जान सक्ने डर हुन्छ।
तसर्थ बालीमा लाग्ने रोग किरा नियन्त्रण गर्न घरेलु जडीबुटीको प्रयोग गरौँ। यदि रासायनिक विषादी प्रयोग गर्नु परेमा बट्टामा लेखिएको विधि प्रयोग गरेर वा प्राविधिकको सल्लाहमा मात्रै प्रयोग गरौँ।
मेरो बुबा मम्मीले त बुझ्नुभयो, अनि तपाईँले नि?
समृद्ध कृषि, समृद्ध जीवन।